हिजो मेरो साडी तानेर त्यही सभामा बेइज्जती गरिराख्दाखेरि, दुशासनले मेरो साडीको फेर तानेर मेरो बेइज्जती गरिराख्दाखेरिमा त्यो सभामा तपाईँ पनि हुनुहुन्थेन र? लाटो जस्तो भएर, मूक दर्शक भएर टाउको झुकाएर बस्नुभएको होइन तपाईँ? लाज लाग्दैन? आज कुन मुखले नारी आदर्शको कुरा गर्नुहुन्छ? आज कुन मुखले नारी सम्मानको कुरा गर्नुहुन्छ? स्त्री धर्मान। भीष्म पितामह भन्नुहुन्छ, हे बुहारी, त्यतिखेर मैले पापीको अन्न खाएको थिएँ, पापीको दाना पानी खाएको थिएँ, दुर्योधनको दाना पानी खाएको थिएँ, बुद्धि पनि त्यस्तै भ्रष्ट भएको थियो। त्यतिखेर मलाई त्यो साहस आएन, किनकि मैले नुनको सोझो गर्नु थियो। आज तिम्रा पति अर्जुनले प्रहार गरेको बाणले छिया छिया भएको शरीरबाट मेरा शरीरमा बचेका एक एक बुँदा रगत सबै निक्लिएर गए। त्यो पापीको अन्नबाट बनेको रुधिर शरीरबाट निक्लिएर गयो, मेरो बुद्धि विमल भयो भन्नुभयो। त्यही भएर आज नारी आदर्शको कुरा गर्दैछु, नारी सम्मानको कुरा गर्दैछु। द्रौपदी खुसी भई। अन्तिममा अब के गर्ने, जाने बेला भयो, उत्तरायण आयो, सबै कुरा छ, अब संसार छोडेर जाने बेला भयो। त्यतिखेर भीष्म पितामहले भगवानको चरणको चिन्तन गर्दै भन्नुहुन्छ, प्रभु अब जाने बेला भएको छ, यो जीवन हजुरलाई समर्पण गरौँ, यो मन हजुरलाई समर्पण गरौँ। जाँदा जाँदै एउटी छोरी छन् मेरी, छोरीको विवाह गरेर यो प्राण त्याग्ने इच्छा छ। भगवान मुस्कुराउँदै भन्नुहुन्छ, अरे भीष्म पितामह, जसको विवाह नै भएको छैन फेरि उसकी छोरी चाहिँ कहाँबाट आई फेरि? छोरीको विवाह गर्ने कुरा गर्दै हुनुहुन्छ। छिन् प्रभु, एउटी छोरी छिन् मेरी, छोरीको विवाह नगरी मरे भने त मेरो सबै अधुरो होला नि। आज छँदैछन् नि संसारभरि यतिका केटाहरू छन्, एउटा खोजेर बिहा गरेर पठाइदेऊ न। बोले होइन होइन, उनी सबैलाई रुचाउँदिनन्। कसलाई रुचाउँछिन् त फेरि? ज्यादै पढे लेखेका छिन्, काठमाडौँमा घर चाहियो, अस्ट्रेलियाको पिआर चाहियो, अमेरिकाको ग्रिन कार्ड चाहियो। होइन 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 होइन, योग्य वर चाहियो। त छन् त मान्छे बिहा गर्न नपाएर, कन्या नपाएर उपद्रो छ आजभोलि। कोही भन्नुहुन्छ क्या सज्जनहरू मलाई, गुरुदेव लौ न छोरा बिहा गर्नु पर्यो, इन्जिनियर गरेको छ, डाक्टर गर्न लागेको छ, तर कोही केटी राम्रो पाइएन, लौ न गुरुदेव भन्नुहुन्छ क्या धेरै भक्तहरू मलाई। हजुर त घुमिरहनुहुन्छ, हिँडिरहनुहुन्छ, अहिले त्यस्तो छ कि आपत्ति लगेर एउटालाई जिम्मा लगाइदेऊ न? होइन प्रभु, हुँदै होइन। त छोरी चाहिँ देखाउ न त, त्यसो भए कस्ती रहेछिन् हेरौँ, धेरै राम्री भएर भने त्यो पनि होइन। भगवान् मेरी छोरी भनेकै यो मेरो मन हो भन्नुहुन्छ। छोरी होइ भले छोरी नै मेरो मन हो, मैले परिकल्पना गरेकी छोरी, मेरी कल्पनाकी छोरी, मैले यसलाई छोरी मानेको छु। इति मति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि। इति मति रूपकल्पिता वितृष्णा
भगवती सात्वत पुङ्गवे विभुम्नि।
स्वसुखमुपगते
क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि यद् भव
प्रवाह। सबैले मिठो मिठो ताली बजाउँदै भीष्म गीता पुष्पिताग्रा छन्दमा भगवानलाई शब्द पुष्पको अर्पण गर्नुभएको छ।
हरि बोल।
त्रिभुवन
कमनं तमालवर्णं रविकर गौरवराम्बरं दधाने।
कपूरल
ककुलावृताननाब्जं विजय।
योधितुरगरजो विधुम्र विष्वङ् कचलुलित श्रमवार्यलङ्कृतासे। योधितुरगरजो विधुम्र विष्वङ् कचलुलित श्रमवार्यलङ्कृतासे। मम निशित शरीर
विविद्यमान त्वचि विलसत् कवचेस्तु कृष्ण
आत्मा। मम निशित
शरीर विविद्यमान त्वचि विलसत् कवचेस्तु
कृष्ण आत्मा। राधे।
जय हो।
सबदि सखी
वचो निशम्य मध्ये निज परयोर्बलयोरथं निवेश्य।
सपदि सखी वचो
निशम्य मध्ये निज परयोर्बलयोरथं निवेश्य। स्थितवती परसैनिकायुरक्षणारितवती पार्थ सखे
रतिर्ममास्तु। स्थितवती परसैनिकायुरक्षणा ऋतवती पार्थ सखे रतिर्ममास्तु। राधे। खै त ताली हरायो। जय शम्भो ताली कम्भो, सबैले मिठो मिठो ताली बजाउँदै। इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि। इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि। स्वसुखमुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह। स्वसुखमुपगते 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 क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह। प्रकृतिमुपेयुषि यद्भव प्रवाह। प्रकृतिमुपेयुषि यद्भव प्रवाह। हेर्नुहोस् त, भीष्म पितामहले भन्नुभयो, इतिमती उपकल्पिता, मैले परिकल्पना गरेकी मेरी छोरी। अब भगवानलाई चढाउनुको लागि त केही थिएन बिचरा भीष्म पितामहसँग। आफै जो सरसैयामा सुतेको छ, बाणको सैयामा सुतेको छ, के दिनु थियो र? परमात्मालाई दिनु पनि केही पर्दैन, भावना अर्पण गर्ने हो। भावो हि भवकारणम। संसारबाट मुक्त हुने एउटा उपाय के रहेछ संसारमा? भावना परमात्मामा समर्पण गर्ने। त्यो भावनालाई विकास गर्ने पहिले श्रुतिको माध्यमबाट, अनि विकसित भावनालाई, अध्यात्म परक विकसित भावनालाई परमात्माको पावन युगल चरणमा समर्पण गर्ने। भगवान, यिनै मेरी छोरी हुन्, मैले मेरो मनलाई नै छोरी बनाएको छु। चढाउन केही थिएन, पुष्प तोडेर भगवानलाई चढाउने सामर्थ्य थिएन।
त यो पुष्पिताग्रा छन्दबाट युक्त भएको शब्द कुसुमद्वारा, शब्द पुष्पद्वारा भगवानको पावन चरणको चिन्तन गर्नुभयो। धन्य धन्य। अरू पनि विविध भावहरू। प्रभु मलाई ती हरेक पलको याद आउँछ। हजुर यस्तो साधक, यस्तो भक्तप्रिय हुनुहुन्छ नि, साधक प्रिय हुनुहुन्छ। मैले युद्ध मैदानमा प्रतिज्ञा गरेको थिएँ, कृष्ण हजुरलाई शस्त्र उठाउनको लागि बाध्य बनाउने छु भनेर हजुरले प्रतिज्ञा गर्नुभएको, म युद्ध मैदानमा महाभारतको युद्धमा शस्त्र उठाउने छैन भनेर। तर हजुरले भक्तको प्रतिज्ञा सिद्ध गर्नको लागि आफ्नो प्रतिज्ञा तोड्नुभयो। जतिखेर अर्जुनले मलाई बाण प्रहार गर्न हिचकिचाउँदै थियो, त्यतिखेर त्यो रथको पाङ्ग्रो उज्याएर मलाई हिर्काउन भनेर हजुर दौडनुभयो। मलाई मार्न दौडेको होइन प्रभु, मलाई लाग्यो मेरो प्रतिज्ञा पूर्ण गराउनको लागि आफ्नो प्रतिज्ञा हजुरले तोडिबक्स्यो। धन्य धन्य। त्यसैले त हजुरको नाम भक्तवत्सल। भक्तहरूलाई वत्स भनेको बाछो जस्तो स्नेह गर्ने। एउटा गाईले गोठमा हेर्नुहोस् त, त्यो बाछालाई कति स्नेह गर्छ। कठैबरा